घर घरमा सुख शान्ति आओस्, आँटेका कुरा सिद्धि भइजाओस्। चन्द्र सूर्य दैन्य परुन्, नवदुर्गाले रक्षा गरून्। घर देशी परदेशी शुभकामना, दसैँ तिहारको शुभकामना। घर देशी परदेशी शुभकामना, दसैँ तिहारको शुभकामना। घर देशी परदेशी शुभकामना, जय होस् टिभीको शुभकामना। दुखिया हुन नपरोस्, कसैलाई रुन नपरोस्, रोग व्यथा सबको नाश गरून्, धनलक्ष्मीले वास गरून्। घर देशी परदेशी शुभकामना, दसैँ तिहारको शुभकामना। घर देशी परदेशी शुभकामना, दसैँ तिहारको शुभकामना। घर देशी परदेशी शुभकामना, जय होस् टिभीको शुभकामना। घर देशी परदेशी शुभकामना।
रक्षा गर नवदुर्गा देवी भगवती काली। विश्वभरबाट जय होस् टेलिभिजन हेर्नुभएको छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरिबोहरा। सर्वप्रथम रक्षा गर भगवती काली भन्न चाहन्छु। सबैको कल्याण गर, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण छ। जसले नवदुर्गा पक्षमा यी सपना बारम्बार देख्छ भने उसको शिरमा देवी भगवती कालीको वास रहन्छ। जसले बारम्बार सपनामा यी सङ्केत देखा पर्छन् नवदुर्गामा भने देवी भगवती काली तपाईँको घरमै छिन्, देवी भगवती काली तपाईँको शिरमै छिन्। यो कुराका लागि हजुर ढुक्क विश्वासको साथ रहनुहोला। अब यी सङ्केत के के हुन् त म बुदागत हिसाबले बताउँछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। कृपया स्किन नगरिकन हेर्नुहोला। धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गर्नुहोला। जय होस् टिभीमा तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले अलमा लेखेको बटनलाई दाबेर सदस्य बन्न पनि नभुल्नुहोला। अब लागौँ विषयवस्तुमा। नौ दुर्गाको पक्षमा यानि कि उज्यालो हुने बेलामा सयपत्री फुलको माला देख्नु देवी भगवती कालीको कृपा। ऐना देख्नु, चुरा देख्नु, धागो देख्नु, सौभाग्य सामान देख्नु दुर्गा देवी भगवती कालीको कृपा। भुटे रुमाल देख्नु, सेतो रुमाल देख्नु र रातो कपडामा भगवती काली सजिएको देख्नु देवी भगवती कालीको कृपा। कन्याकुमारी देख्नु, कन्याकुमारीले पानी बोकेर ल्याएको देख्नु अति राम्रो। चँदनी अथवा कुनै पनि रातो पोसाकमा अथवा चौबन्दी चोलीमा केटी मान्छे सजिएको देख्नु अत्याधिक राम्रो। कार्यमा सफलता, उन्नति र प्रगति हुन्छ। र छोरी मान्छेले रातो वस्त्र लगाएको छ, कोरीबाटी गरेकी छिन् अनि चिटिक्क परेर हिँडेकी छिन् भने सुन्नुहोस् देवी भगवतीको शक्ति। यो बेलामा छोरी मान्छेले खड्को बोक्नु, खुकुरी बोकेको देख्नु, तरबार बोकेको देख्नु, साना नानीहरू नाचेको देख्नु अति राम्रो। पाउजु लगाएर, चुरा लगाएर छमछमी बजाएर चाहिँ मन्दिरको अगाडि पछाडि छोरी मान्छे नाचेको देख्नुभयो भने अति राम्रो। मन्दिरमा दर्शन गरेको देख्नु, देवी भगवतीको शिलामा सयपत्री फुलको माला अर्पण गर्नु अति राम्रो। यो बेलामा गाई यानि कि गौमाता तपाईँको घरभित्र पस्नु देवीको वास भयो, लागु लगन दूर भयो। अनि कन्या केटीले तपाईँलाई चाहिँ जल दिनु अति राम्रो, कार्यमा सफलता, उन्नति, प्रगति। छोरी मान्छेले दियो बालेर तपाईँको घरमा पसिन्, यो त अनगिन्ती फल भइहाल्यो, कुरा नगरौँ। छोरी मान्छेले तपाईँलाई दही खुवाइदिन् भने अति राम्रो, अनगिन्ती फल प्राप्त हुन्छ। सन्तान लाभ हुन्छ, सन्तानको आगमन हुन्छ, जन्मेको सन्तान पनि साह्रै उन्नति र प्रगति गर्ने हुन्छ। यो बेलामा हात्ती देख्नु अति राम्रो मानिन्छ, घोडा देख्नु सपनामा अति राम्रो उत्तम मानिन्छ, सुन देखेमा अति राम्रो उत्तम मानिन्छ, गाईको दुध देखेमा अति राम्रो, दही सेतो देखेमा अति राम्रो, मोही देखेमा पनि अति राम्रो मानिन्छ, सेतो सर्प देख्नु अति राम्रो मानिन्छ, सेतो फुलको माला देख्नु पनि अति राम्रो मानिन्छ। अनि देवी भगवतीको झाडीहरू, कलशहरू, दियोहरू, शङ्ख, घण्टा देख्नु अति राम्रो, तरवार देख्नु अति राम्रो मानिन्छ। नौदुर्गा देवी भगवती कालीलाई कुनै न कुनै खोलामा भन्दा माथि रुखको वृक्षमा पूजा गरेको देख्नु अति राम्रो, पूजाको लाइनमा बस्नु अति राम्रो। दुई हातले देवी भगवती कालीको शिलामा यानि कि ढुङ्गाको शिलामा पूजा गरेको देख्नु अति राम्रो, देवीको शिला देख्नु अति राम्रो, चाँदीका भाँडा अनि सुनका भाँडाहरू र तामाका भाँडाहरू, काँसका भाँडाहरू देख्नु अति राम्रो मानिन्छ। यो बेलामा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। पारिजातको फुल देख्नु अनगिन्ती फल प्राप्त हुन्छ। जाइफुलको माला हातमा लिएर बस्नु पनि अति राम्रो मानिन्छ। हजुरले आँप, चाँप र बरपिपलको वृक्ष देख्नु पनि राम्रो मानिन्छ। देवी भगवती कालिकाे कलश बोकेर कालिकाे पूजा पाठमा तपाईँ भित्र छिर्दै हुनुहुन्छ र देवीलाई को शिलामा जल अर्पण गर्नुहुन्छ भने दुःख कष्ट दरिद्र सब दूर हुन्छन्, कार्यमा सफलता प्राप्त हुन्छ। लामो कपाल भएको छोरी मान्छे देख्नु अति राम्रो, सानो कम्मर भएको छोरी मान्छे देख्नु अति राम्रो, अनि गमक्क परेर बसेको छोरी मान्छे देख्नु अति राम्रो र हल्का नाचेको मन्दिर अगाडि पनि तपाईँ हिँडेको, मन्दिर परिसर क्षेत्रभित्र तपाईँ जानु, त्यहाँ तपाईँको विजय हुनु, भगवानको दर्शन गर्नु, सूर्य उदयको देख्नु र हजुरले भगवान देवीको मन्दिरमा गएर चाहिँ दर्शन गरेको देख्नु अति उत्तम राम्रो पवित्र मानिन्छ। जुन यी सपना नवदुर्गा देवी भगवती कालिकाे आसपासमा सेरोफेरोमा देख्नुभयो भने तपाईँको कार्यमा सफलता हुन्छ। नवै दुर्गा देवी भगवती कालिकाे वास रहन्छ। विषयवस्तु यही रह्यो। भिडियो अति महत्त्वपूर्ण छ, कृपया धेरैभन्दा धेरै सेयर गर्नुहोला र स्वयं देवी भगवती कालिकालाई यो मन समर्पित गर्नुहोला, कार्यमा सफलता प्राप्त हुन्छ। यो बेलामा मन्त्र सिद्धि गर्ने काम गर्नुहोस्, अति राम्रो हुन्छ। हामी भगवती कालिकाे मन्दिरमा मन्त्र सिद्धि गर्छौँ, जय होस् टेलिभिजनको कार्यालयमा मन्त्र सिद्धि गर्छौँ र यो बेलामा कसैलाई तन्त्र मन्त्र लिन मन छ, जस्तै जीववाणी मन्त्र, घरको रक्षा गर्ने मन्त्र, लागु लगनको फुकफा गर्ने मन्त्र पनि लिन मन छ भने बगेको नम्बरमा टेलिफोन गर्नुहोस्। नवरात्रमा तपाईँ आउनुहोस् र मनका इच्छा आकाङ्क्षाहरू पुरा भएका छैनन्, देवी भगवती कालिकाे दर्शन गर्नुहोस्। जय होस् टेलिभिजनको कार्यालयमा भगवती कालिकाे मन्दिर छ, यहाँ आउने सयपत्री फुलको माला अर्पण गर्ने, कालीप्रति यो मनलाई समर्पित गर्ने, भगवतीप्रति यो मनलाई समर्पित गर्ने, तपाईँका रोकिएका अधुरा काम सक्षम हुन्छन्। नवदुर्गा कालिकाे बेलामा हामी पिण्डको बलि, नरिवलको बलि, भक्तिमय सङ्गीतका साथमा फुलपाती अष्टमी नवमीमा विशेष कालिकाे पूजा अनि भजन कीर्तनमा नाचगान, विशेष पूजापाठ देवी भगवती कालिकालाई खुसी पार्नेछौँ र हजुरका पनि समस्या बाधा अवरोध केही छन्, कार्यमा सफलता भएको छैन, बिचमा अवरोध भएको छ, बारम्बार वाक्क दिक्काउनु भएको छ, काम नबनेर भने आजै बगेको स्क्रिनको नम्बरमा टेलिफोन गर्नुहोस्, जय होस् टेलिभिजनको कार्यालयमा आउनुहोस्, तपाईँको समस्याबाट मुक्त हुनुहोस्। घरमा नवदुर्गाको पावन अवसरमा देवीको नाममा बत्ती बाल्नुहोस्, देवीको नाममा दर्शन गर्नुहोस्, शङ्ख घण्टा बजाउनुहोस्, जस्तो छ आफ्नो घरमा जे छ त्यही नै गर्नुहोस् र केही पनि सकेन भने मात्र एउटा दियो बाल्नु, त्यो पनि सकेन भने भगवतीप्रति यो मनलाई समर्पित गर्नु, तपाईँका कार्य सफल हुन्छन्, उन्नति र प्रगति सोचेर आँटेको चिताएको कुरा पुग्छ। बाँकी कुरा दोस्रो कार्यक्रममा गरौँला। यस कार्यक्रमबाट क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धन्यवाद। म पनि बिदा हुन्छु। रक्षा गर नवदुर्गा देवी भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब